कन्टेन्ट बनाउनु चाहिँ केही पनि सोचै थिएन। कलेजमा एक दिन एनिमे फेस्ट आयो के। अब कलेजमा कुछ तो करना पड़ेगा ना, नाम त छोडेर जानु पऱ्यो, छाप त छोडेर जानु पऱ्यो, होइन? ल त्यो दिन म सासुके बन्छु भनेर सासुके भने क्या। एकजना साथीले उक्साइदियो मलाई, गर भने, ल गरिदिन्छु म भने, होइन? अनि ठ्याक्क गएको त कस्ट्युम लिनु जाँदा त 1500 भन्छ, 1500को सासुके बन्ने म, होइन? 1500को त अब अलिकति पैसा त उठाउनु पऱ्यो भनेर त्यो दिनमा क्यामेरा फोक्करमा भ्लग स्टार्ट गरेको। आइफोन 7 प्लस थियो साथीको, आइफोन 7 प्लस चाहिँ मेरोभन्दा राम्रो थियो। अनि मेरो लागि चाहिँ माइक बनाएर त्यसको लागि चाहिँ गरेर अनि फर्स्ट भिडियो अपलोड गरेर त क्या मजा आइदिएर। त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ कतिौँ भिडियो भयो, म स्टपै भइनँ क्या। अनि मजा आयो। That's how I became a creator भन्छ कि, that's how I became a content creator, YouTuber.
So भ्लगबाटै सुरु गरेको तिमीले?
भ्लगबाटै सुरु गरेको, सब भ्लगबाट। के के गरेँ, के के गरेँ क्या, 100 भिडियोसम्म त I guess सब गरेँ। ब्याग बेचेँ, ब्याग किन्न जाँदाखेरि पनि ब्यागको भिडियो बनाउने, होइन? अनि त्यसपछि पिकनिक गयो भने पनि पिकनिकको भिडियो बनाउने। अब म
डिस्काउन्ट पाउने सही तरिका हो यार, तर मान्छेहरूलाई पाएन।
तर पाएन नि त है। अँ, झन् अझ मैले अझ
क्यामेरा देखेपछि मान्छे मक्क पर्ला भन्ने।
डिस्काउन्ट पाओस् चाहिँ होइन कि त्यसले मेरो सेयर पोस्ट गरिदियोस् भनेर चाहिँ, ओके मैले यो भिडियो बनाएको छु इन्स्टाग्राममा, यहाँ हुँ भनेर पठाउँथेँ, मेल पठाउँथेँ मैले। तपाईँको कन्सर्ट भयो भने त जुन कन्सर्टमा नि पुग्दिनँ क्या म, के थाहा चल्यो भने, होइन? अब त्यहाँ कति धेरै फेस्टिभल्सहरू हुन्थ्यो, एनिमे फेस्ट भयो भने एनिमे फेस्टमा पनि जाने, गएको गइ गर्ने। अनि एउटा
भनेपछि तिमीले अलमोस्ट तिमीले भने अनुसारले 100वटा जस्तो एपिसोडमा त तिमीले के गरिरहेको छु भनेर तिमीले थाहा नै छैन, फिक्स छँदै छैन अहिलेसम्म त।
एउटा भिडियो चाहिँ फर्स्ट मन्थमा नै 100K गएको क्या। That was रुङमाङ दाईको रेस्टुरेन्टमा गएर चाहिँ फुडको क्रिटिक गरेको क्या।
ए ओके।
पाँचवटा फुड मगाएँ, खायो, मिठो लाग्यो भने मिठो लाग्यो भने, नमिठो लाग्यो भने नमिठो लाग्यो भने। त्यो भिडियो वाज ब्याङ्गर। फर्स्ट मन्थमा 8000 सब्सक्राइबर्स त्यहाँबाट गेन भयो क्या। अनि त्यसपछि त के के गरेँ, के के गरेँ, 10,000 सब्सक्राइबर पुऱ्याउन कति टाइम लाग्यो होला मलाई फर्स्ट मन्थमा 8000 पुग्यो भनेपछि?
Couple of days, weeks.
होइन?
विक्स।
हुनु त त्यस्तो बढेको हिसाबले त त्यस्तै हुनु पर्यो।
भएन।
एक वर्ष लाग्यो क्या।
ए हो र, 2000 बढाउनलाई?
2000 बढाउन एक वर्ष लाग्यो क्या मलाई, साँच्चीकैमा एक वर्ष लाग्यो क्या दाइ। 10,000 सब्सक्राइबर पुऱ्याउनु त कम गाह्रो भयो त।
भनेपछि तिमीले एक वर्षमा तिमी त बब्बाल केस स्टडी भयो त यार। एक वर्षसम्म तिमी यति स्ट्रगल गर्यो भनेर भन्यो, तिमीले वाइल्ड धेरै जनर ट्राई गर्यो होला तिमीले त एक वर्ष।
सब ट्राई गरे हो कि। अब जस some cricketer was coming Nepal, होइन, एउटा होइन, त्यसपछि उहाँ आउनुभयो, होइन?
कस्तो नाम लुगाएर।
म कस्तो थिएँ कि अब मलाई थाहा थिएन नि त त्यो बेला के। म त्यहाँ गएँ, पत्रकारिता टाइप्समा एउटा भिडियो बनाएँ, उहाँको फेस आयो भने त भ्युज आउँछ भने म त्यहाँसम्म पुगेँ क्या। डिआरएस गेमिङ नेपाल आउँदैछ नि त, डिआरएस गेमिङ के थाहा थिएन, मेरो दिदीले हेरिराख्नुहुन्थ्यो। अब डिआरएस गेमिङ नेपाल आइरहेको रहेछ, जाउँ स्वागत गर्न। यस्तो यस्तो भिडियो बनायो भने त राम्रो छ, ल जाउँ के, जे नि बनाइदिएको थिएँ क्या। त्यसपछि त्यसरी हुँदैन रहेछ भन्ने कुरा थाहा पाउँदै गयो, होइन? अनि यसो हेर्छु 50-60वटा 70वटा भिडियोज भइसकेपछि चाहिँ कुन कुनमा चाहिँ भ्युज आएको छ, जहाँ जहाँ गएर खाछ त्यहाँ त्यहाँ भ्युज आइरहेको रहेछ। अनि खानेकुराको भिडियोज हेर्दाखेरि पनि चाहिँ के फिल आयो भन्दाखेरि यो चाहिँ मै नै हो क्या। अरूमा चाहिँ अलिकति यो म होइन जस्तो फिल आउँथ्यो मलाई पनि यस्तो आफ्नो कन्टेन्टहरू हेर्दाखेरि त।
पर्सनालिटी।
पर्सनालिटी वाइज क्या, यो त म होइन यार, यो त मैले हेर्दाखेरि पनि यो त भिडियोको लागि गरिरहेको रहेछस्। अनि खानेकुराको बनाउँदाखेरि चाहिँ होइन यार, यो त तै हो यार, तैँले त यो त गर भन्नेवाला पार्टहरू आउन थालेपछि चाहिँ त्यसपछि चाहिँ स्लोली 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 चेन्ज भयो। अनि I came up with the series, के थियो यार सिरिजको नाम, समथिङ एउटा ठ्याक्क नाम सिरिज थियो क्या। त्यो सिरिजमा चाहिँ मैले तपाईँहरूको एरियाहरूको अन्डर रेटेड फुड कि के भनेको थियो त्यसमा चाहिँ। अनि त्यो सिरिजबाट चाहिँ अलिकति अप हुन थाल्यो। अनि गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। तपाईँको जस्तै 4, 4.5 वर्ष भइसक्यो नि मैले गर्न थालेँ। अनि कहिले पनि पिक आएन क्या। It's just that कि बिस्तारै ग्रेजुअल्ली ग्रो भइरहेको क्या, मजा आइरहेछ। अनि तर जे होस् अहिले चाहिँ।
दामी जर्नी, दामी जर्नी। सो कुन पोइन्टमा तिमीलाई फिल भयो, लाइक अब हुन त त्यो प्याटर्न हेरेर फुडको गर्ने भन्ने कुरा त भयो, यहाँ त्यो राम्रो आइरहेको छ, तर त्यो बेलासम्म फुड भ्लगिङ भन्ने निस थियो अलरेडी, होइन? अन्त am I becoming a food vlogger, म फुड भ्लगर नै बन्ने भन्ने हिसाबले सोच्न थाल्यो कि अर लाइक यो भ्युजहरू आइरहेको छ, यो काइन्ड अफ कन्टेन्ट राख्दै जाऊँ न त भन्ने कुरा, र कुन बेला तिमीले डिसाइड गर्यो ल ल म त फुड भ्लगर रहेछु भनेर?
एक साल अगाडि भन्नु होला, 1.5 साल अगाडितिर के, एक साल 1.5 साल अगाडि। सो अब के भयो भन्दाखेरि लास्ट इयरतिर हुँदाखेरि चाहिँ मैले कन्टेन्ट क्रिएसन युट्युब स्टार्ट गरेको थिएँ होइन। त्यो बेला त त्यसै गरिरहेको थिएँ क्या, फोकटमा गरिरहेको थिएँ होइन। सब विदेशको साथीहरूको असाइनमेन्ट गरिदिने, असाइनमेन्टको पैसा आउँथ्यो, त्यो पैसाले चाहिँ म युट्युब भिडियोजहरू बनाउँथेँ। असाइनमेन्ट मैले दामी गर्छ नि दाइ।
कस्तो असाइनमेन्ट गरिदिने?
ल रिपोर्टहरू गर्नुपर्छ, के के गर्नुपर्छ होइन, सब रिपोर्ट राइटिङ त दामी सिकाएको छ हामीलाई।
ह्यान्ड रिटन नै हो?
होइन।
टेक्स्ट त्यस्ता टाइप गरेर। अब त झन् यो सबै च्याट जिपिटी त त्योहरूले फरक पर्छ।
प्रब्लम हुँदैन, जान्नुपर्छ।
ए।
अलिकति एआई डिटेक्ट नहुने गरी लेख्न आउनुपर्छ। अनि मलाई चाहिँ रिपोर्ट राइटिङ मजाले आउने, दुई तिनवटा साथीको असाइनमेन्ट गरिदिन्थेँ, तिनीहरूले मलाई पैसाहरू पठाइदिन्थ्यो। अनि त्यो पैसा भइसकेपछि चाहिँ अब कन्टेन्टहरू ट्रायल गर्न थालेँ, के के गर्न थालेँ। अनि एउटा पोइन्टमा चाहिँ के भन्दाखेरि फेरि बाहिर जाने क्या भयो क्या, ब्याचलर सकेपछि कन्टेन्ट चले छैन त्यो बेलासम्म, 25-26 हजार सब्सक्राइबर छ होइन, त्यसले के गर्ने त। अनि तनाव भइरहेको थियो है। युएसको लागि एप्लाई गरेँ क्या, I-20हरू के के आयो, यस्तो हेर्छु त यार कति हजार डलर यार।
अनि?
यत्रो हजार डलर भन्दा पनि म लास्ट एकचोटि चाहिँ ट्राई गर्छु भनेर त्यही असाइनमेन्ट गरिदिएको साथीहरूलाई 50 50 50,000 जस्तो लोन दिएर, लोन लिएर अनि म एक्लै बस्छु अनि I challenge myself to do 30 डेजसम्म daily vlog challenge क्या।
ए।
तर त्यो भ्लग च्यालेन्जमा पनि त्यो बेलासम्म अलिकति युट्युब बुझिसकेको भएन, it will be a daily vlog challenge but त्यसमा फुड इन्टिग्रेट गर्छु भनेर 30 डेजसम्म त्यो च्यालेन्ज गरेँ क्या। त्यो 30 डेजमा यस्तो राम्रो मेरो युट्युबले पिक लियो, दुई चारवटा भिडियोहरूले चाहिँ राम्रै पर्फर्म गऱ्यो क्या। त्यहाँबाट चाहिँ एकदम जेनरस एमाउन्ट अफ क्यापिटल आयो क्या, रेभेन्यू आयो। अनि त्यही भिडियोजमा चाहिँ चार पाँचवटा, 30वटा भिडियोजमा त चार पाँचवटाले 100K नै मजासँग पुऱ्याइदियो भनौँ न मलाई। त्यही डेटा लिएर, त्यही डेटा समाएँ। मलाई जहिले पनि चिप भर्सेस एक्सपेन्सिभ गर्नु मन थियो क्या फुड सिरिज। त्यसको लागि पाँचवटा एपिसोड बनाउने खालकी मैले बजेट छुट्टाएँ होइन। बब्बाल मिहिनेत गरेँ, finding the cheapest to the most expensive biryani, finding the cheapest to the most expensive momo गरेँ। त्यसको पाँचवटा एपिसोड खिच्यो, त्यसलाई खर्च गर्ने पैसा पुग्यो क्या मलाई। अनि I was 100% sure कि यो चिप टु मोस्ट एक्सपेन्सिभ त स्योर चल्छ। फाइभ स्टारमा गएर खाइदिएँ नि। त्यो पोइन्टसम्म त मलाई फाइभ स्टार भन्ने कुरा वाउ लाग्थ्यो क्या। मैले कसरी चाहिँ फर्स्ट फाइभ स्टारको कहानी, पाँचवटा एपिसोड चाहिँ हामीले साइमल्टेनियसली सुट गर्दै थियौँ क्या।
कहाँ गएको थियो फर्स्ट, कहाँ गयो?
बर्गर खाइसकेपछि मोमो खाने, त्यो खाने, त्यो खाने, त्यो खाने भनेर हायतमा गएको दाइ। हायत है, हायत स्पेलिङ मिल्यो कि मिलेन, प्रोनाउन्सिएसन मिल्यो कि मिलेन थाहा भयो नि त। म र मेरो पाण्डे भन्ने साथी है। युट्युबमा रेभेन्यूको पैसा आउन त 25तिर तारिकतिर आउँछ नि त, हामी सुट गर्न चाहिँ 23 तारिकतिर गएको थियो क्या। अनि मेरो ब्याङ्क एकाउन्टमा चाहिँ 3500 रुपियाँ थियो है।
के खायो भने?
बर्गर खाएँ सुरुमा। त्यो हामीले बर्गरको एपिसोडको लागि चाहिँ गएको थियो क्या दाइ हामी त्यहाँ। हायत बाहिरपट्टि चाहिँ एउटा थियो वर्कसप इटरीको एउटा ब्रान्च खोलेको छ नि, थाहा छ? त्यहाँ खायो होइन। अनि टक्क दुवैजना नयाँ कपडा लगाएको छ, दुवैको फर्स्ट टाइम एक्सपिरियन्स फाइभ स्टारमा होइन। अनि स्कुटरमा छ, फर्स्टमा त डाउट लागेर स्कुटरमा फाइभ स्टार जानु पाउँछ र लाग्छ नि त।
रिसर्च गरेकै हजुर।
के के गर्यो, के के गर्यो नि होइन। अनि हामीले त्यहाँ फर्स्टमा बर्गर खाँदाखेरि नै हाम्रो बिल I guess 4500 थियो कि 3500 थियो, 1000 रुपियाँ गयो। अब हामीसँग 3500 जस्तो बाँकी थियो क्या। अनि हामीले त्यहाँनिर हायतको भित्रको रेस्टुरेन्टहरू रिसर्च गर्दाखेरि चाहिँ एउटा ठाउँमा चाहिँ बर्गर पाउँछ भनेको थियो क्या। अनि त्यसको प्राइस वाज 1500 रुपिस। जेसुकै होस् 1500को बर्गर खान जाने भने होइन। हामी यस्तोसम्मको डरपोक कि मेन गेटबाट नछिरेको क्या, हाम्रो स्कुटरमा छिराउँदैन भनेर दाइ।
अनि?
थाहा छैन किन हामी डराएको, डराउन पायो नि त। अनि हामी पछाडिको गेटबाट छिर्नुपर्छ भनेर पछाडिको गेटबाट छिर्न खोजेको क्या। एउटा यतापट्टि बौद्ध जाने यतापट्टिबाट बाटो रहेछ, भाइ अगाडिबाटै जानुपर्छ भन्नुभयो होइन त्यहाँको गेटको दाइले। अगाडि जाँदाखेरि दुवैजना डराइरहेको छ कि बाबा त्यसै किन डरा हो मलाई थाहा छैन होइन। अनि डरायो, पार्किङ पनि उता राखेर होइन, दुईजना हिँड्दैछ, एकअर्कालाई हेर्दैछ, यस्तो अनकम्फर्टेबल लागिरहेछ दुवैजनालाई होइन। स्वाट्ट गऱ्यो भने हामीले खोजेको रेस्टुरेन्ट चाहिँ बन्द भइसकेको रहेछ क्या। हामी एकदम ढिला पुग्यो नि त। भित्र छिरिसकेपछि बाहिर निस्किन त लाज हुन्छ भनेर हुन्छ नि त, एउटा कुन रेस्टुरेन्ट छ त्यही रेस्टुरेन्टमा जाउँ भने होइन। अनि त्यहाँ त बुफेवाला रेस्टुरेन्टमा लगिदियो क्या। बुफेको कति भने 5500 भन्छ। त्यो ग्राउन्ड फ्लोरमा थियो कि। अनि होइन त्यहाँ ग्राउन्ड फ्लोरमा थियो। अब निस्क्यौँ भने नि लाज भइसक्यो होइन, ननिस्क्यौँ कसरी। अनि मैले त्यसलाई यस्तो हेरेँ, मम्मीलाई माग्छु रे क्या। गएर दुवैजनाको प्लान के छ अब गइहाल्यो, बुफे नै खाने भने खाइहालौँ, अनि त्यसको अर्को cheapest to most expensive buffet गरौँ। हामीले गएर बस्यो होइन, दुईजना मस्त भिडियो सिडियो खिच्दैछ। अनि हामीले गुड थिङ बर्गर देख्यो, 1700मा बर्गर देख्यो।
त्यहाँ पनि 1700मा बर्गर पायो?
पायो। ल हामी बुफे गर्दैनौँ, बर्गर खान्छौँ भन्दै थियो। अनि बर्गर सर्गर मगाएको, त्यहाँको म्यानेजर आयो, के भन्छ, भिडियो खिच्नै पाउँदैन तिमीले यहाँनिर भन्दै।
म त्यही सोध्नु लाग्थेँ, भिडियो खिच्नु।
यस, पाउँदैन रहेछ दाइ।
अनि?
प्रिभियसली खिचेको कुराहरू डिलिट गरेर चाहिँ अनि फेरि च्याट जिपिटी हान्न थालेँ, पाउँदैन भन्छ।
पैसा त वेस्ट भयो।
पैसा त वेस्ट हुन्छ, के गर्ने भने पाउँछ, फ्रिडम अफ एक्सप्रेसन चाहिँ छ, उनीहरूसँग सबैको कपिराइट हुन्छ, you can sit at one place, आफ्नो रिभ्यू चाहिँ दिन पाउँछ भन्यो। अनि ल ठिक छ भनेर मैले त्यहीँको मान्छेलाई पनि एउटा कर्नर सिट मिलाइदिएँ भने कर्नर सिटमा बसेर चाहिँ अनि आत्ति आत्ति, मनमा त कम आत्तिरहेको थियो, त्यही पनि गऱ्यौँ होइन। That video went banger क्या, पाँचवटा एपिसोड पाँचवटा ब्याङ्गर गयो। त्यो पाँचवटाको डेटा समातेर चाहिँ अनि म पिच गर्न गएँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूलाई, "Here we are the upcoming creators, हामीमा invest गर" भने। अनि गर्दाखेरि चाहिँ मलाई थाहा थियो युट्युबमा त भ्युज कन्सटेन्टली आउँदैन दाइ। अनि let's do it for 6 months instead of doing it for a video. 3-3 महिना, 6-6 महिनाको डिल्स गरौँ, 6-6 महिनामा चाहिँ म पाँचवटा एपिसोड झाल्छु, पाँचवटा एपिसोडमा यति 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 पे गर्नु मलाई मन्थली बेसिसमा भन्यो। अनि ड्याङ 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 भयो। अनि त्यो बजेट आइसकेपछि चाहिँ मैले राम्रोसँग अझ बबाल बबाल कन्टेन्ट बनाउन सकेको क्या। यदि त्यो चिप भर्सेस एक्सपेन्सिभवाला एपिसोड फेल भयो है, के थाहा मैले अर्कै निकाल्थेँ होला, गिभअप त गरिदिन्थेँ।
तर कस्तो क्रेजी स्टोरी, तिम्रो पहिला सुरु ठ्याक्क त्यो सोचेको ठाउँ पनि बन्द, त्यसपछि अर्को ठाउँमा पनि फेरि खिच्नु नदिनु, त्यसपछि फेरि त्यहाँ पनि महँगो, घुमफिरिकन फेरि बर्गर नै पायो, तर अनि त्यही भिडियो
त्यही भिडियो रेकर्ड गरेको। If you watch that video, हामीले भनेको छौँ क्या, ल फ्रिडम अफ एक्सप्रेसन चाहिँ छ, कपिराइट हुँदो रहेछ, डिजाइनको कपिराइट हुँदो रहेछ, इभन the म्युजिकको कपिराइटहरू लिएर बसेको हुँदो रहेछ। एकदम हाई एन्ड क्लाइन्टहरू आउँछ नि त, हो, प्राइभेसीको कन्सर्न छ, त्यो बुझ्नु पनि पर्छ होइन। अनि त्यो भएर ल ठिक छ, यस्तो हुँदो रहेछ भनेर अनि त्यसपछि गयो होइन। अनि सेकेन्ड फाइभ स्टार चाहिँ हामी, फाइभ स्टार रेस्टुरेन्ट भनेर हुँदैन रहेछ, होटेल हुँदो रहेछ, होटेलको अन्डरको प्रेमिसेसमा एउटा रेस्टुरेन्ट हुँदो रहेछ। याकेनियति गयौँ, त्यहाँ चाहिँ चिकन स्ट्रागनफ खाएको थियो होइन। त्यो बेलासम्म त अब उयो आइसक्यो।
हिरो भइसक्यो।
अब त हिरो भइसक्यो नि, तर त्यो बेला चाहिँ स्पोन्सर थिएन नि, यो बेला त छैन, तर त्यो बेला त 25 गते कटिसकेको छ नि त।
स्पोन्सर्स पनि छ। आइसक्यो।
आइसक्यो नि त। 3500 रुपियाँमा त सकिरहेछ भने त अब त छ नि त होइन, वाइनै खाइदिउँ कि क्या हो भन्ने सोच पनि आएको थियो दाइ। वाइनको चाहिँ अनि के 8000 हो कि 18,000 भनेको थियो, ठिक छ नेक्स्ट टाइम। त्यहाँनिर चाहिँ अनि गुड थिङ चाहिँ के भयो भन्दाखेरि मैले चिनेको दाइ चाहिँ त्यहाँको सर्भर हुनुहुँदो रहेछ क्या। अनि उहाँ सर्भर, हामी चिनेको सर्भर भइसकेपछि मजा आउँछ नि त। We were planning to order two food के, तर हामीले गरेनौँ। एउटा चाहिँ भेजमा मगायौँ अनि एउटा चाहिँ चिकन स्ट्रागनफ मगायौँ। रमाइलो भयो, अब त ओके भन्ने कुरा भयो नि त। अनि थर्ड चाहिँ हामी नुकमा गएको थियौँ होला होइन। थर्डमासम्म जाँदाखेरि त अब कन्फिडेन्स।
यो त मेरो लाइफस्टाइल हो, एभ्री डे टाइपको।
थर्डमा जाँदा त एलिभेटर सेलिभेटर गएर आमामा मस्तले, जहिले बच्चादेखि नबोले इङ्ग्लिस गएर बोलेर होइन।
स्कुटर पनि पार्क त गर्न लागेन फेरि?
प्रब्लमै छैन नि, स्कुटर त त्यस्तै त्यस्तैसम्म त पुगेन।
पार्क टाइपको।
त्यसपछि चाहिँ अनि रमाइलो भयो होइन। अनि मान्छेहरूले पनि त्यो भिडियो चाहिँ ओभर रुचाइदियो, त्यहाँबाट राम्रो जेनेरेट भयो रेभिन्यू पनि होइन। जस हामीले इन्भेस्ट गरेको जति मजासँग उठ्यो क्या, मजासँग स्पेन्ड भएको थियो। इजिली सिक्स कति 10,000 स्पेन्ड भएको थियो होला भनौँ न एउटा भिडियोमा होइन, ओभरअल खर्च फुडमा मात्र। त्यो मजाले आयो। यताबाट ब्रान्ड्सहरू पनि आइसकेपछि चाहिँ हातमा अलिकति बजेट भइसकेपछि अझ मजासँग सोच्न पाउँदो रहेछ, क्ल्यारिटी मिल्छ नि त। अनि त्यसपछि हामीले डिफ्रेन्ट सिटिजहरू ट्राभल गऱ्यौँ, पोखरामा गएर ट्राभल गऱ्यौँ, बुटवल गएर ट्राभल गऱ्यौँ, कहाँ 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 ट्राभल गऱ्यौँ। झन् हाम्रो अडियन्स बेस बढ्दै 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 गयो, अनि राम्रो भयो भनौँ न।
तिमी झन् ट्राभल गर्दाखेरि फेरि अर्को कुरा छ, किनभने now यहाँ बस्दाखेरि एउटा लेभल अफ एक्सपेन्स, ट्राभल गर्दा त फेरि एक्सपेन्सिभ छ। त्यो कसरी मिलाउनु थाल्यो बजेटहरू?
त्यो त्यही ब्रान्ड्सबाट अलिअलि आउँछ। अनि थ्याङ्कफुल्ली हाम्रो चाहिँ विदेशबाट हेरिदिनु हुँदो रहेछ क्या। तपाईँलाई त नेपालमै छ भने नेपालको फुड त त्यस्तो साह्रो क्रेभिङ हुँदैन, अनि मेरो भिडियो हेर्दा पनि हेरिदिनु हुँदो रहेछ क्या। तर विदेशमा त क्या मजाले हेरिदिनु रहेछ, सबलाई धन्यवाद होइन, I love you all है। क्यानाडा, युएस, युके, अस्ट्रेलिया, आमामामा रेभिन्यू राम्रो भयो क्या। उहाँहरूले झन् धेरै वाच टाइम पनि उहाँहरूको धेरै क्या। अब 10 मिनट हेरिदिरहेछ, 15 मिनट्स, 18 मिनटसम्म हेरिदिने होइन उहाँहरूले। अनि उहाँहरूकै वाच टाइमले गर्दा रेभिन्यू आयो, अनि त्यसले सस्टेन भइरहेछ क्या। We are not प्रफिटमा छैनौँ तर लसमा पनि छैनौँ क्या, ब्रेक इभनमा छौँ। Now it will change अब यो सालतिर चाहिँ।
I mean, this is a very good position to be in, किनभने चाहिँ एउटा कुरा भनेको we will talk about it, तिमीले रेस्टुरेन्ट पनि खोल्यो, which is like the best thing, the best thing. जुन हिसाबले तिमीले अहिले पपुलारिटी स्टिल पाइरहेको छौ र स्टिल बाँकी छ नै, त्यो सँगैसँगै एउटा बिजनेसलाई राइड गर्ने वेभ पनि भयो, त्यो दामी हो। On top of that, now that भनौँ न एटलिस्ट तिम्रो बेसेसहरू कभर छ, now desperation भएन, अब मजाले बसेर सोच्नु मिल्यो, अब कम्प्रोमाइज गर्न मिलेन परेन। So this is a wonderful वेमा तिमीले मजाले ह्यान्डल गरिरहेको छौ यो सबै कुराहरू।